हजुर नमस्कार। हजुरहरूको अगाडि आज फेरि म शारदा कार्की एउटा गीत लिएर आएकी छु। यो गीत चाहिँ मैले माता तिर्थ औँसीको लागि, माता तीर्थको माताको लागि आमा गीत लेखेको थिएँ। र आज माता तिर्थ औँसी, हामी चाहिँ यो कोरोनाले गर्दाखेरि हामी देशवासी छोराछोरीहरू आमादेखि धेरै टाढा छौँ र आमा भाटौँ आमाको दर्शन गर्न, आमाको मुख हेर्न हामी जान सकेनौँ, सकिरहेका छैनौँ। किनकि यो पापिष्ट कोरोनाले गर्दाखेरि हामी आज कोठामा गुम्सिएर बस्नु परेको छ र हाम्रा ममतामयी आमाहरू, हामीलाई जन्म दिने आमाहरूलाई सम्झेर फोनबाट आमाहरूलाई आमाको मुख हेरेर, आमासँग कुरा गरेर आज हामी तिर्थ औँसी मनाउँदैछौँ। र यो कोरोनाले गर्दाखेरि हामी जहाँको त्यहीँ, जहाँ थियौँ त्यहीँ बस्नु परेको छ र डर र त्रासमा गुम्सिएर पिल्सिएर आज हामी बस्नु परेको छ। र हामीलाई जन्म दिने हाम्रा आमाहरू, हाम्री आमा, मेरी आमा र हाम्रा देशवासी दाजुभाइ दिदीबहिनीहरू सबैका आमालाई फेरि पनि कोटी कोटी दुई हात जोडेर नमस्कार भनेर आमाहरूसँग आशीर्वाद माग्न चाहन्छु। र यो वर्ष दिने चाडमा पनि हामीले हाम्रा आमाहरूसँग भेट गर्न पाएनौँ, आमाका छेउमा गएर आमाको काखमा बस्न पाएनौँ र हाम्रा आमाहरूले पनि आफ्ना सन्ततिहरूलाई, आफ्ना छोराछोरीहरूलाई काखमा लिएर आशीर्वाद दिन पाउनु भएन, किनकि यो पापी कोरोना भाइरसले। र कहिले जाने हो यो कोरोना भाइरस, कहिले जाने हो, हामीबाट कहिले हट्ने हो? आज हामी कोठाभित्र बसेर आफ्नासँग आफन्त छेउमा जान नसकी डर त्रासले डर मानेर चाहिँ हामी आज यो कोठामा गुम्सेर बस्नु परेको छ र कोठामा गुम्सेर हामी बसिरहेका छौँ। र मलाई चाहिँ लाग्छ के भने सबैभन्दा संसारमा हाम्रो ज्यानभन्दा ठुलो हामीमा अरू केही पनि होइन रहेछ। किनकि हामी यही ज्यानलाई जोगाउनको लागि आज कसैसँग भेट नगरिकन, बाहिर ननिस्किकन यो पुरै बन्द भएको बन्द कोठाभित्र बसेर गुम्सेर चाहिँ दिन काट्न, दिनलाई व्यतीत गर्न परिरहेको छ र यो दुःख कष्ट भोगिरहेका छौँ भन्दै आज एउटा गीत यही कोठाभित्र गुम्सेर चाहिँ लेखेकी थिएँ र यही कोठाभित्र बसेर गाउन जाँदैछु। सुनेर साथ दिनुहोला भन्दै यो गीतलाई गाउन जाँदैछु। हस्त। यसपालि आमा आउन पाइन माता यो औँसीमा, यसपालि आमा आउन पाइन माता यो औँसीमा, यो कोरोनाले छोडेछ भने अर्को साल आउँछु म, आमा अर्को साल आउँछु म। के आयो आयो, के आयो आयो कोभिड भन्ने भाइरस विश्वमा, के आयो आयो कोभिड भन्ने भाइरस विश्वमा, गाउँ र सहर सबैको सबै यो बन्द, कसरी आउनु म आमा, कसरी आउनु म। आशिष आमाको आशिष शिरोधर हुने खस्दैन भुइँमा, आमाको आशिष शिरोधर हुने खस्दैन भुइँमा। यी मेरी आमा दयाकी खानी हात जोडे तिमीमा, आमा हात जोडे तिमीमा।
सहेर दुःख खपेर हामीलाई बढायौ, सहेर दुःख खपेर कष्ट हामीलाई बढायौ। आधा पेट खाई सन्तानलाई आमा पेटभरि खुवायौ, आधा पेट खाई सन्तानलाई आमा पेटभरि खुवायौ, आमा पेटभरि खुवायौ। रन र वन न्याउली रुन्छे के भयो यो देशमा, रन र वन न्याउली रुन्छे के भयो यो देशमा। यो पापी कोभिड भागेछ भने आउँछु म दसैँमा, आमा आउँछु म दसैँमा। यो पापी कोभिड भागेछ भने आउँछु म दसैँमा, आमा आउँछु म दसैँमा। भित्र गुम्सेर आमा यो पत्र लेख्दैछु, चौघेराभित्र गुम्सेर आमा यो पत्र लेख्दैछु। लेखेको पत्र पठाउन पाइन निराश हुँदैछु, आमा निराश हुँदैछु। कहाँबाट आयो यो दुष्ट कोभिड कसरी जाला नि, कहाँबाट आयो यो दुष्ट कोभिड कसरी जाला नि। आफन्त छेउ जानलाई पनि डर किन हुन्छ नि, आमा डर किन हुन्छ नि। आक्रमण गर्ने फोक्सोमा सर्ने कसैले नदेख्ने, आक्रमण गर्ने फोक्सोमा सर्ने कसैले नदेख्ने। एकबाट अर्को सरेर जाने एकै ठाउँ नबस्ने, आमा एकै ठाउँ नबस्ने। यो माता तीर्थ औँसीका दिन आमाको मुख हेर्ने, यो माता तीर्थ औँसीको दिन आमाको मुख हेर्ने। हाहाकार छ यो देश र विदेश, के गर्ने नगर्ने, आमा के गर्ने नगर्ने। कोरोना भन्ने यो कस्तो रोग छ तरास सबैमा, कोरोना भन्ने यो कस्तो रोग छ तरास सबैमा। यस्तै हो भने हे आमा आफै अर्को सलाउँछु म, यस्तै हो भने हे आमा आफै अर्को सलाउँछु म, हे आमा आफै अर्को सलाउँछु म, हे मेरी आमा अर्को सलाउँछु म, अर्को सलाउँछु म। हस्त, धन्यवाद।